Hello guys, welcome back to my channel. फेरि पनि म चाहिँ आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। If you are watching me for the first time, म चाहिँ हजुरहरूकै आफ्नै प्यारो मनिष पोखरेल आइसकेको छु दाङ देउखुरीबाट। अनि आज चाहिँ के को बारेमा भिडियो अनि भ्लग हुँदैछ भनेर हजुरहरूले थम्बनेलमा अनि टाइटलमा देखेर थाहा पाइसक्नु भएको होला। अनि आज चाहिँ रहेको छ के अरे हाम्रो पोखरेलहरूको चाहिँ, दुध पोखरेलहरूको चाहिँ के अरे असारे पूर्णिमा चाहिँ भान्जा पुज्ने पूजा हुने रहेछ, सधैँ हुने रहेछ, पहिल्यैदेखि नै हुँदै आइरहेको रहेछ। यो चाहिँ हामीले चाहिँ त्यसरी थाहा थिएन, थाहा पनि थिएन। अनि त्यसरी हामीले चाहिँ अहिलेसम्म गरेका थिएनौँ। हाम्रो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो अहिले चाहिँ। अनि त्यो हाम्रो चाहिँ यो पूजा चाहिँ कहाँ हुँदैछ भनेपछि चाहिँ हाम्रो यता नजिकको आफन्तहरू सबै मिलेर चाहिँ, हाम्रो आफन्तहरू गढवा हुनुहुन्छ, त्यहीँ गढवा हुँदैछ। अनि म र दिदी चाहिँ गढवा जाँदैछौँ। मम्मी चाहिँ उतै हुनुहुन्छ, प्युठान उतै हुनुहुन्छ, जबको लागि रुममा उतै हुनुहुन्छ। अनि बुवा चाहिँ बिरामी भयो, बिरामी हुनुहुन्छ, त्यही भएर बुवा चाहिँ जान सक्नु भएन। अनि दिदी र म जाँदैछौँ। अनि बिहानै उठेर अहिले चाहिँ 4:30 बजे बिहानको, बिहानै उठेर नुहाइधुवाइ गरेर ब्रुस गरेर मैले चाहिँ जनै फेरेँ, बाहुन हो नि त फेरि, अनि जनै फेरेँ। अनि त्यसपछि उहाँ चाहिँ हुनुहुन्छ बुवा। अनि हाम्रो यो के अरे मनाउनु अरे ऊ पूजा गर्नुको पछाडि चाहिँ छुट्टै एउटा किंवदन्ती पनि रहेछ, जो चाहिँ इन्ट्रेस्टिङ रहेछ एकदम। मैले चाहिँ हिजो बुवाले भनेर मात्र थाहा पाएँ त्यो किंवदन्ती चाहिँ। अनि त्यो चाहिँ कस्तो के किंवदन्ती हो भनेर बुवाकै मुखारबिन्दुबाट सुनौँ है त। अब कसरी गर्न लाग्यो यो पूजा भन्नुहोस् त एकचोटि, हिजो भने।
एउटा भान्जा गोठालो बसेको।
पहिलेको जमानामा एउटा भान्जा गोठाला बस्या मामा घरमा।
एउटा भान्जा फेरि ऊ होइन, मामा घुम्न आएको।
मामा घरमा एउटा भान्जा गोठाला बस्याको, एउटा भान्जा मामा घर पाहुना पर्न आएको।
पाहुना पर्न आएको। यहाँबाट पकायो, यो खिर पकाएछन्।
खिर पकाएछन्।
खिर पकाएर मामा त्यो त्यहाँ बसेको भान्जालाई खिर र भात मिसाएर दिएछन्।
बसेका भान्जालाई दिएछन् कि अर्कालाई?
बसेकोलाई, त्यही बसेर काम गर्ने भान्जालाई।
काम गर्ने भान्जालाई के दिएछन्?
भात अनि यो खिर मिसाएर दिएछन्। त्यो आएको भान्जालाई खिरै खिर दिएको।
ए, त्यहाँ बसेको भान्जालाई भात र खिर मिसाएर दिएछन्। आएका भान्जालाई, पाहुना परेकोलाई खिरै खिर दिएछन्। हेला, उसलाई त्यहाँ बसेको भान्जालाई हेला गरे। अनि?
त्यहाँ बसेको भान्जाले भन्यो, म यत्रो बसेको छु, गोठालो गरेको छु, गोरु सतार गोड्छु, घाँस काट्छु, म त दुःख गर्ने मान्छेलाई खिर भात मिसाएर दिने।
त्यो कहिले कहिले
यी कहिले कहिले एक बेला आएको मान्छेलाई खिरै खिर दिने भनेर रिसाली भएर भुटुकको बुटोमा झुन्डेर मरिगयो अरे।
बटुकको?
भुटुक।
भुटुक। भुटुकको बुटो भन्ने चाहिँ के हो हामीलाई चाहिँ थाहा भएन। भुटुकको बुटो मम्मीले फोन गर्नुभयो, अहिले काटेर गर्छु। भुटुकको बुटोमा चाहिँ के अरे टङ्गेर मऱ्यो त्यो एउटा भान्जा, त्यहाँ गोठालो भान्जा मऱ्यो आफूलाई हेपेको सहन नसकेर।
मऱ्यो, तर बाइ पल्ट्यो।
मऱ्यो अनि बाइ पल्ट्यो, बाइ पल्टेर नराम्रो नराम्रो हुन लाग्यो। त्यो भान्जाको मरिसकेपछि चाहिँ त्यो बाइ पल्ट्यो भन्ने रहेछन्। बाइ पल्टेपछि चाहिँ नराम्रो नराम्रो हुन लागेछ। त्यो तिनीहरू भान्जाहरू चाहिँ पोखरेलहरूकै, दुध पोखरेलकै भान्जा थियो नि। दुध पोखरेलकै भान्जा थियो। अनि तिनी मरिसकेपछि चाहिँ, गोठालो भान्जा मरिसकेपछि बाइ पल्टेर नराम्रो नराम्रो हुन लागिसकेपछि चाहिँ तिनी चाहिँ यही असारे पूर्णिमामा मरेको थियो नि। तिनी चाहिँ यही असारे पूर्णिमामा मरेको थियो अरे। अनि त्यही भएर तिनको सम्झनामा चाहिँ के अरे हामीबाट गल्ती भयो भनेर, अनि त्यो अब हामीलाई त्यस्तो नराम्रो केही नहोस् भनेर त्यही भएर चाहिँ असारे पूर्णिमा चाहिँ सधैँ तिनको सम्झनामा खिर पकाउने, ऊ पकाउने, अलिअलि पूजापाठ गर्ने त्यस्तो हुने रहेछ। त्यही चलन चल्दै आइरहेछ पहिलेबाट। हामीलाई चाहिँ थाहा थिएन, यो चाहिँ फर the first time हो। अनि के कस्तो हुन्छ पूजा त्यो चाहिँ अहिले चाहिँ मलाई थाहा छैन, त्यो म केही भन्न सक्दैन। अब उहीँ गढवा गई पुगिसकेपछि चाहिँ कस्तो हुन्छ के हुन्छ आफू पनि हेर्नेछु, सिक्नेछु, हजुरहरूलाई पनि देखाउनेछु है त। साथीहरू, हामी चाहिँ लमे बस पार्कमा आएर गाडी फेरेका छौँ। कति बेला जान्छ, पुरै खाली छ गाडी। यहाँ ममता र म मात्रै छ, म यता बसियासी हिँड्ने। आधी घन्टापछि चढेको गाडीको गति यस्तो छ हालत। हे भगवान्, आधी घन्टा र अझ एक घन्टा। चाहिँ गढवा आइसक्यौँ। अनि हामीलाई चाहिँ यहाँ 12 वर्षपछि पोही आएको, तैँ रानीलाई ज्वरो आएको भने जस्तो। कुन त 5-6 वर्षपछि आउनु लाग्यो, दुइटैलाई रुगा लाएर उकुस मुकुस भएको छ। अब जाँदैछौँ हामी चाहिँ। हामी चाहिँ आइसक्यौँ साथीहरू, यही हो हामी आउन खोज्या। अझै यहाँ चाहिँ
आफू त्यो ढल्का के।
पूजा चाहिँ अझै स्टार्ट भएर हिँड्छ। अब कतिखेर स्टार्ट हुने हो, अझै मान्छेहरू आउन बाँकी छ, अझै आउनु स्टार्ट भएन पूजा। रुगाले चाहिँ बेपत्ता गरा।
हेलो गाइज, welcome to मनिषको भ्लग। म चाहिँ मनिषको दिदी हो। अनि एकछिन ल गाइज, म चाहिँ मनिषको दिदी हो। आज म बिहानै नुहाएको, कपाल सुकेको छैन गाइज। सबै भन्छ नि भ्लगमा के के गर्यो भनेर। हेलो गाइज, मेरो चाहिँ डिम्पल पर्छ, अनि यसको चाहिँ पर्दैन, यो चाहिँ पर्छ। मेरो डिम्पल पर्छ गाइज, हेर्नुहोस्।
चाहिँ यहाँ काम हुँदैछ, सबै व्यस्त हुनुहुन्छ।
सडेका थिए, सडेका मध्येबाट खाने।
सबै आफ्नै काममा व्यस्त हुनुहुन्छ। आन्टी चाहिँ उहाँ भाँडा मुस्काउँदै हुनुहुन्छ, उता चाहिँ पूजाको काम चलिरहेछ।
खिर पकाएको बनाउँछौ ठाउँमा गएर पूजा गरेको बनाउँछौ।
पूजा गरेको त बनाएँ।
सक्नु खै।
चाहिँ खानपिनको पनि व्यवस्था हुँदैछ है त,
अहिले म गएर नजिक गएर
व्यवस्था हुँदैछ। अनि यहाँ चाहिँ खिर पाकिसकेको छ।
त्यो सबै चाहिँ माथि अचार हाल्ने होइन?
के धनियाँ अरू छैन र?
नै, यति चाहिँ।
अलिकति राख्नु।
तिमीहरूलाई कहाँ जान्छ, कहाँ जान्छ?
यहाँ चाहिँ यति स्ट्रिक्ट छ कि यहाँ भित्र काम गरेको पूजा गरेको कोहीले देख्न नआउने भएर, नमिल्ने भएर चाहिँ यहाँ यसरी ऊ लगाएर के अरे थन्ना लगाएर छेक्नु भएको छ गेटमा चाहिँ।
ल्याउनु पनि लत्तै लगाएर ऊ ल पूजा यो धुप हालौँ सबैले ल।
त्यसलाई उहीँ लानु पऱ्यो कहिले?
उठाएर यहाँ
न त्यही बेला हुने।
कता
भिडियो।
ल छोरी मान्छे आउने होइन, छोरा मान्छेले धुप राख्ने। ल आइज विवेक, तँ पनि आइज, तँ भिडियो बनाउनेले पनि उ गर्नु पऱ्यो, धुप हाल्नु त पऱ्यो। त्यो हो कि भिडियो मात्रै बनाउँछस्?
हाल्छु।
त्यो त्यतिका घिउ सबै यहीँ हालिदियो, त्यो उसमा हाल्यो हुन्न त्यो। त्यो बोर्डमा त।
साथीहरू, हाम्रो पूजाको कार्यक्रम चाहिँ सकिसक्यो अनि हामी चाहिँ अब घरतिरै जान लाग्यौँ। गाइज, हामी चाहिँ पूजाबाट आइसक्यौँ अनि म चाहिँ आइसकेर कम्प्युटर क्लास जाँदै, के अरे कम्प्युटर क्लासको चाहिँ आज लास्ट दिन हो, लास्ट दिन। अनि त्यसपछि चाहिँ अरू दिन चाहिँ म के अरे एक्लै लखर लखर हिँड्दै जान्थेँ, तर हजुरले त्यो मान्छेलाई पहिले पनि देखिसक्नु भएको थियो। त्यो मान्छे चाहिँ फेरि हाम्रो भ्लगमा पुनः स्वागत भइसकेको छ। को होला त आखिर त्यो मान्छे? गेस गर्नु त, गेस गर्नुहोस् को हुनसक्छ त्यो मान्छे? निकै एकदम चर्चामा आएको मान्छे हो। को मान्छे हुनसक्छ? एकछिन गेस गर्नु। गर्नुभयो? हो, हजुरले भनेको एकदम ठिक मान्छे आइसक्नु भएको छ हाम्रो सामुने। अब अनुहार पनि देखाइदिनुहोस् त एकचोटि। लड्की आइसकेकी छि काठमाडौँको धेरै लामो समयको बसाइपछि, भन्न नमिल्ने एक महिनाको बसाइपछि, अरे डेढ महिनाको बसाइपछि, तर फेरि पुनः जानेवाला छि विडम्बना। जान चाहिँ के अरे पढ्न गएको थिएँ, इन्ट्रान्स दिएर आइछ केटीले, पास भएछ। पढ्न गयो नि के घुम्न गएको जस्तो?
डेढ महिना पढ्न गएर म।
डेढ महिना त पढिनिस् जे भए नि। गई हुरी घुमेर, अरे घुमेर भन्छु, इन्ट्रान्स दिएर आइछ केटीले, नाम निकाल्छ ग्लोबलमा, ल बधाई छ। अनि त्यसपछि फेरि आइछ नाम निकालेर, अनि अब चाहिँ फेरि जाने अरे 5-6 दिन बसेर सामान लग्न पर्ने के के, अनि अरू दिन बस्न पाइन्छ भनेर आएर चाहिँ केटी, अनि जाँदैछौँ आज चाहिँ कम्प्युटर क्लास।
बन्द।
सिमरन नाच्ची है अहिले नबजाइदिनु। के भयो?
के अहिले नाकबाट निस्केला।
मलाई त रुन मन लाग्यो खाँदा खाँदै गाना सुनेर। त गर्नु पऱ्यो।
यो म्याडमको ठुलो अटाउँदैन क्या, त्यही जानी जानी ठुल्ठुलो हाल्छ। यो म्याडमको ठुलो अटाउँदैन क्या, त्यही जानी जानी ठुल्ठुलो हाल्छ।
के बोल्नु?
अहिले यो जाने हस्पिटल पुग्नु पर्ला है। टाढो छैन, यतै छ, त्यो पनि सही छ। यतै, यतै।
ठुलो है त्यो।
आराम से, आराम से, आराम से।
नाच्ला न, नाच्दै त एकचोटि। गाइज, म चाहिँ कम्प्युटर क्लासबाट आइसकेँ घर। आज चाहिँ कम्प्युटर क्लासमा निकै रमाइलो भयो, लास्ट दिन पनि, अनि सिमरन पनि आएको, निकै रमाइलो भयो साथीहरूसँग। त्यही हो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक्क दबाइदिनु होला। साथसाथै भिडियोलाई लाइक र कमेन्ट बक्समा आफ्नो छोटो प्रतिक्रिया दिनुहोला र आफ्नो साथी, फ्रेन्ड, इष्टमित्रहरूमा पनि भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको लागि भने सधैँ रहनुहोस् मस्त, चाहे आओस् जस्तो अवस्था भन्दै ओके, बाई।